पुत्र वियोगमा विक्षिप्त बनेकी सीता दाहाल सोमबार एकैछिन भए पनि सम्हालिएर आँसु लुकाउन बाध्य भइन्। अरूलाई देखाउन होइन, दुवै नातिहरू सँगै खेलेको देखेर। प्रचण्ड र सीताका एकमात्र पुत्र प्रकाश दाहालको अप्रत्याशित निधनपछि सन्नाटा छाएको लाजिम्पाट निवासमा सोमबार दुई नातिहरू सँगै खेलेको देखेर शोकाकुल अभिभावकहरूको अनुहारमा खुसी ल्याइदिए। हो, प्रचण्ड परिवारमा प्रकाशको निभेको दियो जलाउन उनका दुई छोराहरू प्रसिद्ध र प्रलव सँगै खेल्न थालिसकेका छन्। सोमबार प्रचण्ड र सीतालाई सान्त्वना दिन गएका एक माओवादी नेताका अनुसार दुई दाजुभाइ सँगै खेलिरहँदा शोकाकुल अभिभावकहरूको मुहारमा हल्का खुसी देखिएको थियो। अब प्रकाशको अभावमा मन बुझाउने सहारा हजुरबा हजुरआमालाई दुई नाति हुने देखियो, उनले भने। प्रचण्डका जेठा नाति जेठा प्रसिद्ध सिर्जना त्रिपाठीका छोरा हुन् भने कान्छा प्रलव बिना मगरका छोरा हुन्। प्रकाशले बिनासँग बिहे गरेपछि छोरासहित अलग बस्दै आएकी सिर्जना पनि आइतबार प्रकाशको निधन भएकै दिनदेखि लाजिम्पाट स्थित प्रचण्ड निवासमै बस्न थालेकी छन्। प्रकाशको निधनको खबर फैलिए लगत्तै छोरा प्रसिद्धलाई लिएर नर्विक अस्पताल पुगेकी सिर्जना प्रकाशको अवस्था देखेर तत्काल बेहोस भएकी थिइन्। उनी होसमा आएपछि प्रचण्डकै निर्देशनमा नर्विकमा गाडी पठाएर उनलाई आर्यघाट लगिएको थियो। आर्यघाटपछि उनलाई लाजिम्पाट लगिएको स्रोतले जनाएको छ। अब मेरा नाति र सिर्जना यहीँ बस्छन् भन्दै प्रचण्डले आवश्यक प्रबन्ध गर्न सचिवालयलाई निर्देशन दिएको स्रोतको दावी छ। सिर्जना लाजिम्पाटमा बस्न थालिसकेको र अब उनी तथा नातिको सबै जिम्मेवारी प्रचण्डले नै लिएको स्रोतले जनाएको छ। बिना राजनीतिमै व्यस्त रहेकोले प्रचण्ड परिवारको आन्तरिक सबै जिम्मेवारी सिर्जनाले लिनेछन्, स्रोतले भन्यो। निर्वाचन व्यस्तताका कारण अब प्रचण्ड र बुहारी बिना मगर तत्काल फिल्डमा खटिनुपर्ने दबावमा छन्। बिना कञ्चनपुर 1बाट चुनाव लडेकी छन्। प्रचण्ड चितवन 3बाट चुनाव लडेका प्रचण्डलाई सघाउन छोरी रेणु दाहाल पनि भरतपुर जानुपर्ने स्थिति छ। चुनाव स्थितिलाई मध्यनजर गर्दै प्रचण्ड निवासमा मंसिर 7 गते नै प्रकाशको काजक्रिया सकिने स्रोतले बतायो। 7 गते विभिन्न दलका शीर्ष नेता र कूटनीतिज्ञलाई बोलाएर सामान्य भेटघाट गरिसकेपछि प्रचण्ड र बुहारी बिना आआफ्नो निर्वाचन क्षेत्रमा खटिने स्रोतले बतायो। माओवादी अध्यक्ष प्रचण्ड आज चितवन गएर भोलि काठमाडौँ फर्कने कार्यक्रम छ। दुवै नातिहरू प्रसिद्ध र प्रलव प्रचण्डले असाध्यै माया गर्छन्। उनी पोखरा गएका बेला होटलमा बस्दा पनि मेरो नाति ल्याइदेऊ भन्थे। प्रचण्डले नातिसँग खेलेर समय बिताउने गरेको सहयोगीहरू बताउँछन्। आइतबार नै सँगै बस्न लागेका प्रसिद्ध र प्रलवले सीता दाहाललाई पनि मन बुझाउने बाटो खुलेको छ।